नमस्कार, स्वागत छ हजुरहरूलाई मेलिना कुकिङ च्यानलमा। आज चाहिँ मैले झिँगे माछा फ्राई गरेर देखाउन लागेको छु। म यसमा राख्छु मरिचको धुलो, स्वाद अनुसार नुन अनि धनियाँ पाउडर अनि लसुन अदुवाको पेस्ट थोरै राख्ने, अनि यो चाहिँ कलरको लागि कश्मिरी खुर्सानीको पाउडर। कलर हामीले बेसार बेसिकली बेसार चाहिँ राखिराखेको हुन्छौँ सबैमा, त्यस कारणले म राखिराखेको छु, नराख्दा पनि हुन्छ। हेर्नुहोस् त, म मिक्स गर्छु राम्ररी। अनि यो चाहिँ मैले कर्नफ्लोर मकैको पिठो लिएकी छु। यसमा थोरै यसरी ड्याब गर्छु हैन। अनि म यहाँनिर अन्डा लिएकी छु। म चाहिँ अन्डा नघोलिकन यसरी डिप गरिरहेको छु। हजुरहरूले यसलाई घोलेर पनि डिप गर्न सक्नुहुन्छ। र वापस फेरि म पिठोमै यसरी डिप गर्छु, हेर्न सक्नुहुन्छ। अनि म यसमा चाहिँ यसरी ल हेर्नुहोस् त, यसरी बनाउँदै राख्दै गर्छु म।
हेर्न सक्नुहुन्छ नि कस्तो राम्रो भयो। ल हेर्नुहोस् त, हाम्रो फ्राई भएर पनि रेडी भयो। कति राम्रो हेर्नुहोस् त। आहा, घरमा यसरी बनाएर हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ। मेरो भिडियो हजुरहरूले नि सधैँ यसरी नै हेरिदिनु होला। सँग टमेटो केचपसँग सर्भ गरेकी छु। हजुरहरूले चाहिँ चटनीसँग।